लालिगुराँस होमस्टे यस्तो बजाउने रहर हुनेहरूलाई चाहिँ पनि छ व्यवस्था चाहिँ, गिटार सिटारको पनि छ।
छ एकदमै।
किन अब बाल छ त यार, अझै फुल्नै बाँकी छ यहाँ, धेरैभन्दा धेरै बाँकी छ। यता धोत्रे पर्यो एउटा परै होटल मालिक यहाँ सुतिरहेछ, उता नपरेर। Hello everyone, welcome to my vlog. फेरि पनि भने म सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म कता जाँदैछु भन्ने कुरो एकछिन हेर्दै जानु होला होइन। आज चाहिँ यस्तो लेकतिर गइँदैछ, यतातिर भयो, त्यहाँदेखि भ्लग चाहिँ स्टार्ट गरेको, के कस्तो हुन्छ होला हेर्दै जानु होला। यस्तै छ गाउँघरमा, जाडो छ एकदमै, नेटको समस्या भइरहेको छ, त्यही भएर भिडियोहरू पोस्ट गर्नु सकिरहेको छैन। गाइज माया गरिदिनु होला सबैजनाले। एकदमै बवाल छ ठाउँहरू हेर्दा चाहिँ नि बवाल ब्युटी छ। ए यहाँ त कालो मुसो पो लागेको छ के हो माकुरी भनेको थिएँ। लेकतिर अझ धेरै माथि यो धोत्रे भन्ने ठाउँतिर दुई भाइ, एक भाइ यहाँ छ, यी एममा हान्दैछ, जाडो भएको अरे उसलाई, अनि औषधि हान्दैछ। यस्तो बवाल छ कि है जाडो, ठन्डी ठन्डी हल्का कुल कुल मौसममा
ठन्डी ठन्डी।
गाइस। अझै माथि हेर्नु होला, अझ हामी धोत्रे घुमिन्छ, धोत्रेबाट कता कता घुमिन्छ हेर्दै हेर्नु होला। रोड पनि बवाल छ। अहिले चाहिँ एमा क्यामेरा पनि कस्तो भयो, धोत्रे आइपुग्यो, धोत्रे गाइस। ल धुमटालको बाटो यही हो र धोत्रेको बस्तीहरू चाहिँ एकदमै बवाल बनिसकेको छ। यहाँ भालेहरू गताल गताल छ, यो काटेर खानुपर्ने भनेर भन्छ भन्नुभएको होला, म चाहिँ भन्दिनँ भन्नु चाहिँ। यस्तो छ टक्क आउनु होला भिजिटको लागि। धोत्रे बवाल छ, त्यहाँ घरेडी पनि बन्दै रहेछ। अझै यहाँ एकामुस टाउन भन्छ, अझै यहाँ बस्ती थपिँदै रहेछ भन्ने बुझिन्छ। यसो ल हाम्रो चाहिँ यहीँ लालिगुराँस होटल एन्ड लज यहीँसम्म देउराली। तपाईँहरू आउँदा यहाँ सम्पर्क नम्बर पनि छ, यहाँ हेर्नु सक्नुहुनेछ। कन्ट्याक्ट गर्नु भने एकदमै भातसात पनि पाक्ने छ। र यहाँ जाने बाटो कता कता रहेछ, मुलुवा पोखरी पऱ्यो यता, हाँस पोखरी पऱ्यो यता, धोत्रे पऱ्यो यो। गाइस हेर्दै होला एकछिन त्यो फुलको छेउमा पनि जाने हौँ। ल लालिगुराँस एन्ड लजमा स्वागत छ। दृश्य हेरिहाल्नु है त। पहिला चाहिँ हामीले झ्याप्प लगाएर फुल लालिगुराँस न्युएर आउँदैछ, बाबाल फुलिरहेछ, यस्तो दामी फुल्दैछ कि यता पऱ्यो भोजपुर टेम्के चखिया त्यता छ भने टक्क गुराँसहरू चाहिँ एकदमै चिमाला चाहिँ बबाल बबाल फुलिरहेछ साथी हो। र यो चाहिँ टिप्नु चाहिँ हुँदैन, अझै त्यताभन्दा यता पो छ त यार। आँच खुइली आँच खुइली यहाँ पो छ त चिमाल त, आमामा आम्बो यता छ बाबा। ल आमा चिमाल अब बाल छ त यार, अझै फुल्नै बाँकी छ यहाँ, धेरैभन्दा धेरै बाँकी छ। यता धोत्रे पऱ्यो एउटा परै होटल मालिक यहाँ सुतिरहेछ, उता नपरेर डाँडामाथि। पल्लो घर चाहिँ कसले बिराएको रहेछ यहाँ? ए टक्क छ यता लगाएछ। अझै पल्लोको फेदमा जान्छु है त म। लगाइरहेको छ भोजपुरपट्टि चाहिँ होइन, अनि यतापट्टि चाहिँ खोटाङ माथिमा त्यहाँ भइहाल्यो, खासै घाम छैन। अब ठुट्टै भयो, एकदमै खतरा फुलेछ यहाँ छ है। ल यो चाहिँ स्पेसल्ली मेरो सब्सक्राइबरहरूको लागि है त यो फुल चाहिँ, त्यो कालो कालो देख्यो कि यो पनि यतापट्टि चाहिँ फुलिसकेको छैन रहेछ है, यता चाहिँ पछि फुल्ने रहेछ होइन। फाटेर हो यो मुन्धुम बाटो गाइस हो, यस्तै छ है। के गर्नु यहाँबाट हेर्दा यस्तो डाँडामाथि आएको हल्का हल्का पानी नि पर्दैछ, यस्तो यस्तो गर्दा त गोडो गोडो देख्छु त। यता यता चाहिँ पुरा ब्याकग्राउन्डको फुलहरू नि बबाल छ, त्यो त यस्तो खुल्किएको छ होइन। अब के कस्तो हुन्छ होइन, बबालै छ है। गाइस कोहीले तल होमस्टे मालिकले दाउरा उखाल्दैछ, ए घुमी घुमी अन्त यहाँ त यस्तरी घुमी घुमी गाइस। एकछिन जानु कमेडी गाइस, मादल बजाउनु त आउँदैन, तै पनि यो लालिगुराँस होमस्टे यस्तो बजाउने रहर हुनेहरूलाई चाहिँ पनि छ व्यवस्था चाहिँ, गिटार सिटारको पनि छ।
छ एकदमै।
भइसक्यो। मादल गाइस, मादल मादल को कोलाई बजाउनु छ त्यो पनि कमेन्टमा कमेन्ट गर्नु है त। अब तिन भाइको म्याच सुरु भइसकेको छ, यहाँ पालो पालो छ।
भाले पनि देखायो तलतिर,
भाले कताको अघि आउँदा देखाएको थिएँ मैले, कालो भाले अघि देखाइसकेको थिएँ, त्यो खाने हो।
ऊ तल छ। अब फेरि
यहाँ तिन भाइको कम्पिटिसन छ, यहाँ पालै पालो टर्न बाई टर्न।
यहाँ हुन्छ फेरि अब भालेको गेम टर्न बाई टर्न।
यस्तो ठाउँमा नि गेम खेल्नु पर्नु त यता पुरा ब्याकग्राउन्डमा फुलै फुल होइन, अनि यस्तो हेर्दा नि आमा खेल्नुको छुट्टै आनन्दै मजा छ नि।
आज सकिरहेको न यहाँ खुडीले
अझ चाहिँ यसरी भलकलाई इन गऱ्यो है त, अझ एकदमै ठाउँ ठाउँ घुम्यो होइन, धेरै ठाउँमा गयो। आजको भलक चाहिँ यति नै, सबैले के कस्तो हुन्छ प्रतिक्रियाहरू दिनु होला।
योतिर खुट्टा राख्ने र बिरेक।